एउटा 30औं वर्ष शासन गरेर मुलुकलाई ठगेकाहरूको घर जल्दाखेरि, उनीहरू कुटिँदाखेरि के को आँसु? कसैलाई आँसु आयो होला? किनभने जो उनीहरूबाट पालित पोषित थिए उनीहरूलाई आँसु आयो होला, त्यो त स्वाभाविक हो, पालित पोषित हुनेहरूलाई आँसु आउनु त। ड्रेस, कलेज लगाएको ड्रेस ढल्नु र एउटा वर्षौँ लुटेको वृद्धहरूको घर जल्नु, वृद्धहरू कुटाइ खानुलाई एउटै कसरी कम्पेयर गरेर हेर्न सक्छन् मान्छेले? त्यो आफ्नो सन्तान नपरेपछि जे पनि हुँदो रहेछ कि आफ्नो पर्नेलाई पीडा होला त्यो। म त सम्झिँदा पनि भक्कानिन्छु। नीतिगत भ्रष्टाचार गरेर, ठुल्ठुला अपराध गरेर बसेर आफ्नो चाहिँ सन्तान र आफ्नो चाहिँ यस आराम गरेर 5 स्टारको जिन्दगी बिताइराखेकाहरूको घर जल्दाखेरि, उनीहरू कुटिँदाखेरि के को आँसु चुहाएको त्यो? सच्चा नागरिकले चुहाउँदैन। तर गोली फायर गर्ने अवस्था आइसकेपछि रिपोर्टिङ माथिसम्म पुग्छ, गृह मन्त्रालयमा पुरै पुग्छ, मन्त्रीसम्म पुग्छ।
कहाँसम्म पुग्छ? मन्त्रीसम्म पुग्छ,
गोली फायर गर्नुपर्ने भयो हजुर, यहाँ गोली फायर गर्नु पर्यो। अब सिडिओले गृह सचिवलाई गरेपछि गृह सचिवले गृहमन्त्रीलाई गर्ने हो।
गृहमन्त्रीलाई, आइजिपीकोमा एसएसपी मार्फत जाने होला,
अनि आइजिपीलाई चाहिँ फेरि पुलिसले गर्छ, पुलिसले मेट्रोको एआइजीलाई गर्छ, मेट्रोको एआइजीले आइजिपीलाई गर्छ। त्यसको आफ्नो आफ्नो चेन हुन्छ।
आइजिपीलाई गर्छ।
जोगाउनुहोस् भनेपछि त अब त्यहाँ लाठीले पनि जोग्ने भएन, पानी फोराले पनि जोग्ने भएन। जोगिन सक्छ भने केले चाहिँ बुलेटले मात्रै जोग्न सक्छ। त्यो बेला बुलेटको प्रयोग हुनसक्छ होइन, त्यही नै आदेश हो। जोगाउनुहोस् भनिसकेपछि जसरी नै जोगाउनुहोस् भने, तपाईँलाई जसरी नै जोगाउनुहोस् भनेर पठाएको छ, तपाईँलाई त्यो आदेश दिएको छ, तपाईँलाई हतियार पनि दिएको छ होइन।
जसरी पनि जोगाउनुहोस् भनेपछि त अन्तिम बल प्रयोग गर्ने हो।
अब त्यसपछि उसले त केले जोगाउने त? यिनीहरूको कुनै दिन चाहिँ यो पाप भोग्नुपर्ने दिन पनि आइपुग्छ भन्ने मलाई लाग्थ्यो मनलाई होइन। त्यो भन्दा भन्दै मलाई त्यतिखेर चाहिँ रेकमेन्ड नगर्ने गृह सचिव पनि जेल जानुभयो, रेकमेन्ड नगर्ने गृहमन्त्री पनि जेल जानुभयो हो कि। त्यसपछि हुँदा हुँदा अहिले आएर चाहिँ त्यतिखेरको प्राइम मिनिस्टरको हालत पनि यो भयो
शेरबहादुर देउवाको
होइन। शेरबहादुर देउवा र उहाँको पत्नी बाहरवाला फरेन मिनिस्टर होइन, अनि एक्स 5 टाइम्स होइन प्राइम मिनिस्टर भइसकेको व्यक्तिको हालत यो भयो, जनताले देखाइदिए होइन। त्यो बेला मलाई के लाग्यो भने होइन, ईश्वर चाहिँ हुनुहुँदो रहेछ, सजाय चाहिँ दुईवटा ढङ्गले हुँदो रहेछ, अति भएपछि यही जन्ममा, ठिकै छ भने पुनर्जन्ममा भन्ने चाहिँ मलाई विश्वास लाग्थ्यो, त्यो चाहिँ हो रहेछ भन्ने लाग्यो।
24 गते त्यो पैसाहरू जलेको भिडियो त हेर्नुभयो नि तपाईँले।
मजाले हेरेँ, मजाले हेरेँ।
उहाँ कुटपिटमा पर्नुभयो, त्यो दुःखदायी एउटा विषय रह्यो, तर परिस्थितिले चाहिँ मान्छेलाई समयले चाहिँ बिस्तारै देखाउँदो रहेछ।
त्यो तपाईँले मेरो मनमा त लाग्यो त मलाई सबभन्दा दुःखदायी त 23 गतेको घटना हो। 24 गतेको त म स्वाभाविक मलाई केही दुःखको क्षण होइन जस्तो लाग्छ। 24 गतेको दुःखको क्षण भन्नुहुन्छ भने हामीले हाम्रो मुलुकको सार्वभौम सत्तासँग जोडिएको नेपालको गौरवको सिंहदरबारहरू अदालतहरू जल्दा चाहिँ दुःख लाग्यो होइन। र 23 गते ती युवा एउटा घर परिवारको ठुलो खुसीको सन्तानहरू त्यसरी घुम्दाखेरि त्यो क्षण चाहिँ म 24 गतेसँग तुलनै गर्दिनँ, 23 गतेलाई 24 गतेसँग तुलनै गर्दिनँ।
23 गतेलाई
किनभने एउटा होनहारको 22-25 वर्षको केटो सडकमा ढल्नु पर्यो, उसको आमाको कोख रित्तियो, काख रित्तियो, घर परिवार चाहिँ एक किसिमले नरकतुल्य बन्न गयो एकाएक भनेदेखि एउटा 30औं वर्ष शासन गरेर मुलुकलाई ठगेकाहरूको घर जल्दाखेरि, उनीहरू कुटिँदाखेरि के को आँसु? कसैलाई आँसु आयो होला? किनभने जो उनीहरूबाट पालित पोषित थिए उनीहरूलाई आँसु आयो होला, त्यो त स्वाभाविक हो, पालित पोषित हुनेहरूलाई आँसु आउनु त हो कि। तर त्यो परिस्थिति सिर्जना गर्ने त उनीहरू नै थिए नि त। आज 46 सालदेखि 82 सालसम्म शासन कसले गरेको थियो? उनीहरूले गरेको थियो नि त। त यो परिस्थिति आउन नदिने स्थिति सिर्जना गरिदिएको भए, सुशासन भइदिएको भए जनता त्यसरी आक्रोशित हुँदैन थियो नि,
आज सिङ्गापुर जाने दिन आउँदैन थियो,
आउँदैन थियो नि त। आउँथ्यो त? आउँदैन थियो नि। र कसरी कम्पेयर हुन्छ कि एउटा होनहार दुधे बालक जस्तो भन्छु म त है, कलेज लगाएको ड्रेस ढल्नु र एउटा वर्षौँ लुटेको वृद्धहरूको घर जल्नु, वृद्धहरू कुटाइ खानुलाई एउटै कसरी कम्पेयर गरेर हेर्न सक्छन् मान्छेले?
भर्खरको कलेज ड्रेस लगाएका।
त्यो आफ्नो सन्तान नपरेपछि जे पनि हुँदो रहेछ कि आफ्नो पर्नेलाई पीडा होला त्यो। म त सम्झिँदा पनि भक्कानिन्छु। त्यो एकछिनलाई कल्पना गर्नुहोस् त, त्यो ढल्ने भाइ बहिनीहरू भाइहरू आफ्नो परिवारको सदस्य थियो भने तपाईँ भन्नुहोस् त, बिहान खाना खाएर स्कुलको ड्रेसमा गएको मान्छे बेलुका गोलीले चाहिँ सडकमा ढलेरै भन्ने त्यो बाबुआमाले कसरी सुन्न सकेर कसरी पचाएको होला? यो तपाईँलाई त्यो आँसु आउँदैन? त्यो त ठुलो पीडाको कुरा हो त।
अब हामी भन्छौँ चाहिँ दशौँ बिसौँ वर्ष शक्तिमा बसेर मुलुक लुटेर सारा जनताको आँसु निकालेर आँसु चुहाएर जनतालाई देशमा बस्न नसक्ने, मुलुकमा बस्न नसक्ने परिस्थिति सिर्जना गरेर बेरोजगार बनाएर गरिबीमा धकेलेर नीतिगत भ्रष्टाचार गरेर ठुल्ठुला अपराध गरेर बसेर आफ्नो चाहिँ सन्तान र आफ्नो चाहिँ यस आराम गरेर 5 स्टारको जिन्दगी बिताइराखेकाहरूको घर जल्दाखेरि उनीहरू कुटिँदाखेरि के को आँसु चुहाएको थियो? सच्चा नागरिकले चुहाउँदैन। मैले भने सच्चा नागरिकले चुहाउँछ कुन भने सिंहदरबार जलेकोमा सच्चा नागरिकले चुहाउँछ होइन, अदालत जलेकोमा सच्चा नागरिकले चुहाउँछ, संसद भवनमा जलेको सच्चा नागरिकले चुहाउँछ। तर त्योभन्दा डरलाग्दो आँसु होइन, आँखाबाट रगत चुहाउँछ कसले? त्यो नागरिक जसले 23 गतेको त्यो विभत्स घटना देख्यो, सुन्यो, त्यसको आँखाबाट आँसु होइन, त्यसको आँखाबाट रगत चुन्छ। सच्चा मान्छे हो भने त्यसलाई अवमूल्यन गरेर अर्काको सन्तान, अर्काको छोराछोरी पर्यो, मेरो पर्या होइन, मेरो त बच्यो भनेर खुसी मान्ने क्षण होइन त्यो। तर गोली फायर गर्ने अवस्था आइसकेपछि रिपोर्टिङ माथिसम्म पुग्छ, गृह मन्त्रालयमा पुरै पुग्छ, मन्त्रीसम्म पुग्छ।
कहाँसम्म पुग्छ? मन्त्रीसम्म पुग्छ,
गोली फायर गर्नुपर्ने भयो हजुर, यहाँ गोली फायर गर्नु पर्यो। अब सिडिओले गृह सचिवलाई गरेपछि गृह सचिवले गृहमन्त्रीलाई गर्ने हो।
गृहमन्त्रीलाई, आइजिपीकोमा एसएसपी मार्फत जाने होला,
अनि आइजिपीलाई चाहिँ फेरि पुलिसले गर्छ, पुलिसले मेट्रोको एआइजीलाई गर्छ, मेट्रोको एआइजीले आइजिपीलाई गर्छ। त्यसको आफ्नो आफ्नो चेन हुन्छ।
आइजिपीलाई गर्छ।
जोगाउनुहोस् भनेपछि त अब त्यहाँ लाठीले पनि जोग्ने भएन, पानी फोराले पनि जोग्ने भएन। जोगिन सक्छ भने केले चाहिँ बुलेटले मात्रै जोग्न सक्छ। त्यो बेला बुलेटको प्रयोग हुनसक्छ होइन। त्यही नै आदेश हो, जोगाउनुहोस् भनिसकेपछि जसरी नै जोगाउनुहोस् भने तपाईँलाई जसरी नै जोगाउनुहोस् भनेर पठाएको छ, तपाईँलाई त्यो आदेश दिएको छ, तपाईँलाई हतियार पनि दिएको छ होइन।
जसरी पनि जोगाउनुहोस् भनेपछि त अन्तिम बल प्रयोग गर्ने हो।
अब त्यसपछि उसले त केले जोगाउने त? ढङ्गले प्रहरी परिचालन गरेर त्यसलाई शान्तिपूर्ण रूपले सम्पन्न गराउने जिम्मेवारी कसको हो? प्रमुख जिल्ला अधिकारी र काठमाडौँ प्रहरी परिसर प्रमुखको पहिलो दायित्व होइन। त्यसलाई मोनिटर गर्ने दायित्व कसको हो? पहिलो दायित्व मेट्रो प्रहरीको पहिलो है, गृह मन्त्रालयको हो। अब त्यो दिनमा जति पनि प्रहरीले बल प्रयोग गर्नुपर्ने हुन्छ, रोक्न खोज्न जहाँ जहाँ बल प्रयोग गर्नुपर्ने हुन्छ, त्यो सबैमा चाहिँ के हुन्छ, आदेश आवश्यक पर्छ है। आदेशमा तपाईँलाई म प्र्याक्टिसको कुरासहित भन्छु म, किनभने काठमाडौँमा धेरै बसेर त्यो भिड नियन्त्रणको काममा आफू खटिएको, एसपी डिएसपी एसपी हुँदाखेरि एसएसपी हुँदासम्म खटिएको हुनाले म आफूलाई काठमाडौँको भिड नियन्त्रणको बारेमा भएको जानकारी तपाईँलाई बताउँछु।
भनिदिनु
आदेशको हकमा सिडिओले पहिलोपटक पानी फोहोरा दिने, लाठीचार्ज गर्ने, हवाई फायर गर्ने यतिसम्म गर्नलाई चाहिँ सिडिओले ड्याङ ड्याङ आदेश दिन्छ। सिडिओ र एसएसपी बसेर त्यहाँको प्रमुख बसेर सल्लाह गरेर ड्याङ ड्याङ आदेश दिन्छन् होइन। त्यो रिपोर्टिङ हुँदै जान्छ। तर गोली फायर गर्ने अवस्था आइसकेपछि रिपोर्टिङ माथिसम्म पुग्छ, गृह मन्त्रालयमा पुरै पुग्छ, मन्त्रीसम्म पुग्छ।
कहाँसम्म पुग्छ? मन्त्रीसम्म पुग्छ,
गोली फायर गर्नुपर्ने भयो हजुर, यहाँ गोली फायर गर्नु पर्यो। अब फायर गर्नुपर्ने भयो, फायर गर्नै नभ्याउने भयो भने पहिले फायर गरेर गोली फायर भयो, यति क्षति भयो भनेर भन्छ। तर अब नसकिने भयो, क्षतिमा जाने भयो, गोली फायर गर्नुपर्ने भयो अब भनेर चाहिँ त्यहाँसम्म दिन्छ। त्यो कुन परिस्थितिमा?
पुग्छ। गृहमन्त्रीलाई कसले भन्छ?
अब गृहमन्त्रीले त आफैले डिसिजन लिनु पऱ्यो। अब गृहमन्त्रीले आफूले डिसिजन लिनु नसकेदेखि प्राइम मिनिस्टरसँग सल्लाह गर्ने होला। अब गरे नगरे थाहा हुँदैन। प्राइम मिनिस्टर
होइन, मैले भनेको गृहमन्त्रीसम्म पुर्याउने को हुन्छ? काठमाडौँको प्रहरीको एसएसपी हुन्छ अथवा सिडिओ हुन्छ अथवा गृह सचिवमा पुग्दैन, सिधै गृहमन्त्रीलाई पुग्छ।
होइन, सिडिओ हुन्छ, होइन चेन्नईमा जान्छ। सिडिओले गृह सचिवलाई गर्ने हो, सिडिओले गृह सचिवलाई गरेपछि गृह सचिवले गृहमन्त्रीलाई गर्ने हो।
गृहमन्त्रीलाई आइजिपीकोमा एसएसपी मार्फत जाने होला,
अनि आइजिपीलाई चाहिँ फेरि पुलिसले गर्छ, पुलिसले मेट्रोको एआइजीलाई गर्छ, मेट्रोको एआइजीले आइजिपीलाई गर्छ। त्यसको आफ्नो आफ्नो चेन हुन्छ।
आइजिपीलाई गर्छ।
सशस्त्रकोले फेरि सशस्त्रको त्यहाँ खटिएकोले कार्य विभागको प्रमुखलाई गर्छ, कार्य विभाग प्रमुखले ऊ गर्छ। कार्य विभाग प्रमुख एआइजीलाई पनि रिपोर्ट गरे हुन्छ, आइजीलाई पनि रिपोर्ट गरे।
ठिक छ, यो गोली हान्ने सन्दर्भमा हामी कुरा गर्दैछौँ। गृहमन्त्रीसम्म यो विषय पुग्यो, गोली हान्ने स्थिति आयो, अब के गरौँ भन्ने प्रश्न त्यहाँसम्म पुग्यो हो नि त। अब गृहमन्त्रीले पनि प्रधानमन्त्रीलाई सोध्ने होला नि त फेरि त्यहाँ, होइन?
त्यो चाहिँ यस्तो छ प्र्याक्टिस। मैले पहिले म सूर्यबहादुर थापाको पालादेखि हेर्छु। सूर्यबहादुर थापाको पाला प्राइम मिनिस्टर हुँदाखेरि के अरे राजा ज्ञानेन्द्रले चाहिँ सत्ता लिएको थियो। त्यो बेला अहिलेको काङ्ग्रेस एमालेहरू सडकमा थिए होइन। म त्यतिखेर मेट्रोको डिआइजीको पिएमा थिएँ है। त्यतिखेरको सबै प्रक्रिया हेर्दाखेरि चाहिँ के छ भने प्राइम मिनिस्टरलाई कहिले कहिले पुग्दैन पनि थियो
सूचना
सूचना, मतलब पहिले आदेश चाहिँ प्राइम मिनिस्टरसँग माग्दैन थियो भनौँ न, नमागेको अवस्था थियो।
त्यो चाहिँ रिलेसनले पनि फरक पर्छ, विश्वसनीयताले फरक पर्छ। अब गृह मन्त्रालय कसले चलाएर गृहमन्त्रीको उसमा कतिपय अवस्थामा चाहिँ सबै कुरा यसो गर्ने भनेर हुन्छ।
उनको आँट, हिम्मत, निर्णय क्षमता
कतिपय अवस्थामा चाहिँ अब गोली नै चलाउनु पर्ने भयो, ठुलो क्षति धनकै क्षति हुने भयो भनेदेखि यस्तो अप्ठ्यारो परिस्थिति आयो भन्दाखेरि सल्लाह नै गरे हुनसक्छ। त्यो चाहिँ भोलि अनुसन्धानबाट खुल्ने कुरा हो है।
भनेको यो 23 गतेको सन्दर्भमा गृहमन्त्रीसम्म त स्वाभाविक रूपमा त्यो सूचना पुगेको थियो।
त्यो त पुग्छ। त्यो गृहमन्त्री त कमान्डरै हो नि त, विशेष जटिल परिस्थितिको त कमान्डरै गृहमन्त्री हुन्छ नि तपाईँको। त्यो चेन, त्यो कमान्ड पनि सर्दै जान्छ क्या तपाईँको। तपाईँ कस्तो हुन्छ भने सामान्य स्थिति रहेसम्म फिल्डकैले कमान्ड गरिरहेको हुन्छ, फिल्डमा जो डिएसपी खट्यो डिएसपीले कमान्ड गरिरहेको हुन्छ, एसपी खट्यो एसपीले कमान्ड गरिरहेको हुन्छ होइन, रिपोर्टिङमा।
एसपी खटे एसपीले गर्ने भयो,
त्यहाँबाट विशेष परिस्थिति उत्पन्न भयो, त्यसपछि काठमाडौँ प्रमुखले कमान्ड गर्न सुरु गर्छ। त्योभन्दा विशेष परिस्थिति भयो सबै मेट्रोले निर्देशन गर्न थाल्छ, रानी पोखरीले निर्देशन गर्छ, यसो गर्नुहोस् उसो नगर्नुहोस्, यहाँ हान्नुहोस् यहाँ हान्नुहोस्, तपाईँहरू यति ब्याक हुनुहोस् यति अगाडि जानुहोस्, आफैले कमान्ड गर्न सक्छ।
रानी पोखरी कार्यालयले
त्यति पनि स्थिति बिग्रियो भने आइजी पनि आइपुगेको हुन्छ, सिसिटिभी हेर्दै कमान्ड गर्न। अब मैले विगतको अनुभव भनिरहेको छु है, आफ्नै पारमा आफूले गर्दा। त्यहाँ आएर चाहिँ तपाईँहरू ब्याक हुनुहोस्, तपाईँहरू यो साइडमा जानुहोस्, टोली यता पठाउनुहोस् उता पठाउनुहोस्, सबै त्यहाँ हुन्छ।
थप मद्दत पठाउने भए पठाउने होइन,
थप मद्दत पठाउनुहोस्, यहाँबाट मद्दत ल्याउनुहोस्, सबै कुरो गरिदिइराखेको हुन्छ। त्योभन्दा नि माथि गइसकेपछि चाहिँ गृहमन्त्रीसँग आदेश चाहिँ माथिबाटै आए पनि गृहमन्त्रीको प्रत्यक्ष निर्देशन हुन्छ।
ए
मतलब डाइरेक्ट सेटमा निर्देशन होइन कि काठमाडौँ प्रमुखलाई, मेट्रो प्रमुखलाई,
फोनमा भन्ने होला।
आइजिपीलाई फोनबाट यसो गराउनुहोस् उसो गराउनुहोस्, अहिले बल प्रयोग नगर्नुहोस्, क्षति भए हुन्छ, त्यो संसद भवन जलेर केही फरक पर्दैन, बल गोली नहान्नुहोस् होइन, बरु त्यहाँभन्दा बाहिरबाट त्यहाँबाट बाहिर जान नदिनुहोस्, त्यति एउटा मात्रै क्षति होस् होइन।
तर त्यो दिन जसरी गोली प्रहार भएको छ नि, कमान्डो फोर्सले भित्रबाट जसरी गोली प्रहार गरेको छ टाउकोमा ताकी ताकी, त्यो हेर्दा र सूचनाहरू बाहिर आएअनुसार है गृहमन्त्रीले अथवा माथिल्लो लेभलबाट चाहिँ जसरी हुन्छ संसद भवन जोगाउनुहोस् भनेर भन्नुभयो, आदेश आएको थियो अरे, त्यो आदेश अनुसार चलाइएको गोली हो कि जस्तो देखिन्छ कि जुन ड्याङ ड्याङ ताकी ताकी हानेको गोली छ नि, त्यो हेर्दा त माथिबाट सिधै जसरी हुन्छ संसद भवन जोगाउनु भन्ने आदेश आएको थियो अरे भन्छन् कि, त्यो अनुमान लगाउन सकिन्छ गोली हनाइको जुन तरिका छ त्यो हेर्दा?
अब तपाईँले भने जस्तो फिल्डमा हाम्रो सुरक्षा निकायको शक्ति र चाहिँ आन्दोलनको शक्तिलाई ठिक ढङ्गले इभ्यालुएसन गर्न सकेन, मूल्याङ्कन गर्न सकेन भने त्यस्तो प्रकृतिको आदेश जान्छ कहिले कहिले। जसरी हुन्छ संसद भवन जगाउनुहोस्, जोगाउनुहोस् भनेपछि त अब त्यहाँ लाठीले पनि जोग्ने भएन, पानी फोराले पनि जोग्ने भएन, जोगिन सक्छ भने केले चाहिँ बुलेटले मात्रै जोग्न सक्छ, त्यो बेला बुलेटको प्रयोग हुनसक्छ होइन। त्यही नै आदेश हो, जोगाउनुहोस् भनिसकेपछि जसरी नै जोगाउनुहोस् भने तपाईँलाई जसरी नै जोगाउनुहोस् भनेर पठाएको छ, तपाईँलाई त्यो आदेश दिएको छ, तपाईँलाई हतियार पनि दिएको छ होइन।
जसरी पनि जोगाउनुहोस् भनेपछि त अन्तिम बल प्रयोग गर्ने हो।
अब त्यसपछि उसले त केले जोगाउने त, हतियारै प्रयोग गर्नुपर्छ भन्ने बुझ्छ तल त होइन। त्यसरी हतियार फायर खोल्ने आदेश दिन्छ, त्यो खोलेपछि त्यसरी क्षति हुनसक्छ त्यो होइन। अब त्यो कस्तो परिस्थितिमा हान्यो, कति दूरीबाट हान्यो तपाईँको, त्यसले चाहिँ त्यो हतियार कस्तो हतियार चाहिँ प्रयोग गर्यो पहिले होइन। अब नजिकै क्लोज भइसकेपछि हान्यो कि अब एकदमै टाढा हुँदैखेर फेरि ड्याङ ड्याङ हान्यो कि, त्यो सबै चिज चाहिँ त भोलि फोरेन्सिक ल्याब होइन,
यत्र भिडियोहरू रेकर्ड भएको छ नि, त्यहाँबाट हेर्दा पनि थाहा हुने होला।
भिडियो एक्जाम त्यसमा नै ब्यालिस्टिक एक्जामिनेसन भएपछि तपाईँको जो मृतकहरूको घाइतेहरूको शरीरमा जुन गोली छ त्यो गोली परीक्षण गर्यो भनेदेखि त्यो कुन हतियारबाट प्रयोग भएको हो, कति दूरीबाट हानेको हो, त्यो गोली किन शरीरबाट निस्किएन, किन भित्र शरीरलाई चाहिँ टुक्रा टुक्रा बनायो तर गोली चाहिँ भित्रै बस्यो, गोलीमा के त्यस्तो चिज थियो, के कमी कमजोरी थियो अथवा राम्रो कुरा थियो नराम्रो कुरा थियो, गोलीमा हतियार के थियो, सबै कुरो थाहा हुन्छ त्यसबाट है।
ए अब अघि तपाईँले भनेको कुरालाई फेरि म जोड्छु कि व्यवस्थामा, सुरक्षा व्यवस्थामा कार्यविधिमा के लेखिएको छ, प्रमुख जिल्ला अधिकारीले गोली हान्ने आदेश दिन सक्ने भन्ने लेखिएको छ। अघि तपाईँले भन्नुभयो गोली हान्ने परिस्थिति आएपछि गृहमन्त्रीसम्म त्यो सूचना पुग्छ र माथिबाटै आदेश आउँछ भनेर भन्नुभयो। त्यो व्यवहारिक पक्षले हेर्दाखेरि गृहमन्त्रीले आदेश दिने जस्तो देखियो र कानुनी रूपमा हेर्दाखेरि सिडिओले आदेश दिने जस्तो देखियो।
होइन, आदेश यस्तो यस्तो तपाईँको आदेश दिने भनेर माथि गृहमन्त्रीले आदेश दिने होइन कि, कन्सल्टेसन हुने हो, त्यसलाई सहमति दिने मात्रै हो कि,
ए मौखिक रूपमा सहमति दिने कुरा भयो।
कन्सल्टेसन दिने हो। आदेश त आधिकारिक आदेश कानुन सम्मत आदेश त सिडिओको बाहेक अरूको छँदै छैन नि। स्थानीय प्रशासन 2028ले सिडिओ प्रमुख जिल्ला अधिकारी बाहेक छँदै छैन। दफा 6
त्यतिखेर चाहिँ सिडिओले के लिखित रूपमै आदेश दिन्छ कि मौखिक रूपमा? अब त्यहाँ सुरक्षा प्रमुख त त्यहीँ हुन्छन्, त्यतिखेर मौखिक रूपमा ल अब गोली चलाउनुहोस् भनेर आदेश दिने हो?
होइन, हेर्नुहोस्, सिडिओले कहिले पनि पहिले नै आदेश दिँदैन, काम कुरो भइसकेपछि आदेश बनाउने हो, तर सँगै साथ नै दिएर आदेश दिन्छ। पत्र त बनाउने, किनभने पहिले नै आदेश दिने त त्यो कुरै भन्ने परिस्थिति के आउँछ के आउँछ, सामान्य अवस्थामा सामान्य हिसाबले कार्यक्रम सकिन सक्छ। आदेश पहिले दिने भन्ने कुरा आएन। जब परिस्थिति बिग्रेर थाहा हुँदैन, जब परिस्थिति बिग्रेर हान्नुपर्ने आइसकेपछि कहाँ चिठी बनाउनु दिन थाल्ने, पहिले मौखिक आदेश दिन्छ, त्यस चिठी चाहिँ बनाउनुपर्छ, बनाइदिन्छ।
भविष्य के हुँदैछ थाहा नि हुने कुरा नि भएन, पछि चिठी चाहिँ बन्छ। ए,
तर तपाईँले एउटा क्लियर, आम नागरिकले क्लियर हुनुपर्ने कुरा चाहिँ के हो भने यो आदेश कानुनसम्मत आदेश प्रमुख जिल्ला अधिकारीलाई मात्रै त्यो अधिकार छ। अरू माथिल्लो अधिकारी भने गृह मन्त्रालयको सचिव मन्त्री भनेको चाहिँ त्यो चाहिँ के भने यस्तो गर्दैछ, यो गरौँ के गरौँ, अब यस्तो गर्ने भयो, अब के अरे संसद भवन पुरै जलाउने भयो, बल प्रयोग गर्नुपर्ने हो, अब लाठीचार्जले पुगेन, गोली पनि चलाउनु पर्ने अवस्था भयो, के गर्ने भनेर कन्सल्टेसन गर्ने, सल्लाह गर्ने मात्रै कुरा हो।
त्यो एउटा यसको मानको पदको एउटा मान राख्दै जस्तो पनि भयो र आफूभन्दा सिनियरको एउटा सुझाव लिए जस्तो।
समान होइन, समान होइन, जिम्मेवार व्यक्ति नै त्यही हो नि त, जिम्मेवार त त्यहाँ नै हो नि त, गृह मन्त्रालय नै जिम्मेवारी त, कुरा बुझ्नु भएन। जिम्मेवारी त गृह मन्त्रालय गृह जिम्मेवारीबाट पन्छिन पाउँदैन नि, अधिकार सिडिओकै अधिकार हो, उसैले के गर्यो के गर्यो भनेर कहाँ भन्न पाइन्छ? ऊ सिडिओकै सबै अधिकार हो, के गर्यो के गर्यो भन्ने भने त गृह मन्त्रालयले किन कमान्ड गरेर बस्ने, त्यही सरबोडा गर्न मात्रै त्यो होइन नि। जिम्मेवारी त माथि गृह मन्त्रालय त 100% हो नि, त्यसमा त दुविधै छैन नि।
त्यसको अन्तिम एउटा कानुनी औपचारिक माध्यम मात्रै सिडी हो।
होइन, मतलब आदेशको चेन चाहिँ र त्यो चाहिँ कहाँबाट चाहिँ सुरु हुन्छ भने सिडिओबाट सुरु हुन्छ कानुनी त होइन। त त्यो आदेशको प्रयोग गर्दाखेरि अनुमति लिने, सल्लाह गर्ने, त्यसको निकास भयो। माथि गृहमन्त्रीले त्यो संसद भवन जसले जलोस् त्यहाँ लाठीचार्ज बाहेक अरू केही नगर्नुहोस्, गोली हान्नु चाहिँ नहान्नुहोस्, गोली नहान्नुहोस्, जसले जसले केही फरक पर्दैन भन्यो भने कहाँ सिडिओले आदेश दिन्छ त? हान्ने दिँदैन नि।